यो आकाशवाणी हो। समाचार वन्दना राईबाट सुन्नुहोस्। प्रथममा आजका मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले सरकारले आत्मनिर्भर भारतको परिकल्पनाका साथ काम गर्दै सुधारहरूको गति तीव्र पारेको भन्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले भारतीय राजस्व सेवाका प्रशिक्षुहरूलाई सम्बोधित गर्दै सतत र समावेशी विकासका लागि संसाधनहरूको प्रबन्धन कुशलता र निष्पक्षताका साथ गरिनुपर्ने स्पष्ट पार्नुभएको छ। रक्षा मन्त्री राजनाथ सिंहले हाइब्रिड युद्ध, साइबर र अन्तरिक्ष आधारित बाधाहरू जस्ता अपरम्परागत खतराहरूले सुरक्षा उपकरणहरूका लागि चुनौती प्रस्तुत गरिरहेको भन्नुभएको छ। सूचना प्रसारण मन्त्री अश्विनी वैष्णवले भारतीय जनसञ्चार संस्थानको 56औं दीक्षान्त समारोहलाई सम्बोधित गर्दै विद्यार्थीहरूसित आफ्नो काममा ध्यान केन्द्रित गर्न र लक्ष्यतर्फ प्रतिबद्ध रहने आग्रह गर्नुभएको छ। र दुबईमा च्याम्पियन्स ट्रफी क्रिकेट टुर्नामेन्टको पहिलो सेमिफाइनलमा अस्ट्रेलियाले भारतलाई 265 रनको विजय लक्ष्य दिएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले सरकारले आत्मनिर्भर भारतको परिकल्पनाका साथ काम गर्दै सुधारहरूको गति तीव्र पारेको भन्नुभएको छ। उहाँले भन्नुभयो, देशले विगत 10 वर्षहरूमा सुधार, वित्तीय अनुशासन, पारदर्शिता र समावेशी विकासबारे प्रतिबद्धता निरन्तर प्रदर्शित गरेको छ। अर्थव्यवस्थामा सूक्ष्म, लघु तथा मध्यम उद्यम एमएसएमई को महत्वबारे श्री मोदीले भन्नुभयो, यसले देशको आर्थिक वृद्धिमा परिवर्तनकारी भूमिका खेल्दछ।
इस बजट की सबसे खास बात रही अपेक्षाओं से अधिक डिलीवरी। कई सेक्टर्स ऐसे हैं जहां एक्सपर्ट्स ने भी जितनी अपेक्षाएं की थी, उससे बड़े कदम सरकार ने उठाए और आपने बजट में देखा है। मैन्युफैक्चरिंग और एक्सपोर्ट को लेकर भी बजट में महत्वपूर्ण फैसले किए गए हैं। साथियों, आज देश एक दशक से भी ज्यादा समय से सरकार की नीतियों में इतनी कंसिस्टेंसी देख रहा है।
प्रधानमन्त्रीले आज विकासको सञ्चालकको रूपमा एमएसएमई, विनिर्माण, निर्यात र परमाणु ऊर्जा मिशन, नियामक, लगानी र व्यापार सम्बन्धी सुगमताका सुधारहरूबारे आयोजित बजेट पछिको वेबिनारलाई सम्बोधित गर्नुभयो। प्रधानमन्त्रीले निरन्तर सुधारहरूले उद्योग जगतमा नयाँ विश्वास उत्पन्न गरेको भन्नुभयो। उहाँले भन्नुभयो, सरकारका प्रयासहरूले गर्दा अर्थव्यवस्थामाथि कोविडको प्रभाव कम भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले सतत र समावेशी विकासका लागि संसाधनहरूको प्रबन्धन कुशलता र निष्पक्षताका साथ गरिनुपर्ने स्पष्ट पार्नुभएको छ। आज राष्ट्रपति भवनमा भारतीय राजस्व सेवाका अधिकारी प्रशिक्षुहरूलाई सम्बोधित गर्दै श्रीमती मुर्मुले यस्तो भन्नुभयो। उहाँले भन्नुभयो, देशको पूर्वाधारको विस्तार भइरहेको छ र डिजिटल कनेक्टिभिटी अन्तराललाई कम पारिरहेको छ। राष्ट्रपतिले भारतीय राजस्व सेवा अधिकारीहरूको कार्य शासन र कल्याणका निम्ति सबैभन्दा महत्वपूर्ण कार्यहरूमध्ये एक हो भन्नुभयो। श्रीमती मुर्मुले परिवर्तनकारी समय, बढ्दै गरेका आशा अपेक्षा अनि सरकारी पहलहरूले नयाँ युगको शुरूआत गरेको भन्नुभयो, जसमा बढी दक्षता, पारदर्शिता र सुविधा छ। बेल्जियमकी राजकुमारी एस्ट्रिडले प्रधानमन्त्री नरेन्द्र मोदीका साथ नयाँ दिल्लीमा आज भेट गर्नुभयो। सोशल मीडिया पोस्टमा श्री मोदीले भारतीय पहलमा बेल्जियमकी राजकुमारीको 300 सदस्यीय आर्थिक मिशनको नेतृत्वको प्रशंसा गर्नुभयो। श्री मोदीले भन्नुभयो, उहाँले दुवै देशका नागरिकहरूका लागि व्यापार, प्रौद्योगिकी, रक्षा, कृषि, जीवन विज्ञान, नवाचार, सीप र शैक्षिक आदान प्रदानका नयाँ साझेदारीहरू मार्फत अनगिनत अवसरहरू खोलिने आशा राख्नु भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले हाइब्रिड युद्ध, साइबर र अन्तरिक्ष आधारित बाधाहरू जस्ता अपरम्परागत खतराहरूले सुरक्षा उपकरणहरूका लागि चुनौती प्रस्तुत गरिरहेका छन् भन्नुभएको छ। आन्तरिक तथा बाहरी सुरक्षा बीच तारतम्य नबनेको कारण विश्वमा सुरक्षाको स्थिति जटिल भइसकेको छ, उहाँले भन्नुभयो। नयाँ दिल्लीमा आज आन्तरिक सुरक्षाका लागि अग्रिम प्रौद्योगिकीबारे एक संगोष्ठीमा रक्षा मन्त्रीले सरकार सहयोगात्मक पाराले संस्थानहरूका साथ मिलेर काम गर्ने प्रयास गरिरहेको छ भन्नुभयो।
राष्ट्रीय रक्षा सुरक्षा का विषय अपने आप में इतना बड़ा है, कई सारी एजेंसी अलग अलग स्तरों में इस पर काम कर रही हैं और आज हमारे समक्ष आ रहे अलग अलग थ्रेट्स को अनेक एजेंसी अपने स्तर पर एड्रेस भी करने का काम कर रही हैं। लेकिन अलग अलग दायित्व होने के बावजूद भी उन सब का मोटो एक ही है और वह मोटो है देश की सुरक्षा। हमने हमेशा इस बात पर ध्यान दिया है कि संस्थाएं साइलोस में कार्य न करें, बल्कि एक दूसरे के साथ कोलैबोरेटिव अप्रोच के साथ वह काम करें।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। सूचना प्रसारण मन्त्री अश्विनी वैष्णवले विद्यार्थीहरूसित आफ्नो काममा ध्यान केन्द्रित गर्ने र लक्ष्यतर्फ प्रतिबद्ध रहने आग्रह गर्नुभएको छ। श्री वैष्णवले नयाँ दिल्लीमा भारतीय जनसञ्चार संस्थानको 56औं दीक्षान्त समारोहलाई सम्बोधित गर्दै वर्तमानमा मीडियाको पूरा दुनियाँ परिवर्तित भइरहेको भन्नुभयो। उहाँले विद्यार्थीहरूसित राष्ट्रलाई सधैँ पहिले राख्न भन्नुभयो। श्री वैष्णवले संस्थानलाई अत्याधुनिक सुविधाहरूबाट सुसज्जित एउटा विश्वस्तरीय मीडिया संस्थान बनाउने कुरा दोहोर्याउनुभयो। मन्त्री वैष्णवले कार्यक्रममा वर्ष 2023-24 ब्याचका 478 पत्रकारिता विद्यार्थीहरूलाई स्नातकोत्तर डिप्लोमा प्रदान गर्नुभयो। साथै शैक्षणिक उत्कृष्टताका लागि 36 विद्यार्थीहरूलाई पदक र नगद पुरस्कार प्रदान गरियो। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले सबै मुख्य निर्वाचन अधिकारीगण, जिल्ला निर्वाचन अधिकारीहरू तथा बूथ स्तरका अधिकारीहरूसित सबै वैधानिक दायित्वहरूलाई पारदर्शिता र लगनका साथ पूरा गर्ने आह्वान गर्नुभएको छ। श्री ज्ञानेश कुमारले आज नयाँ दिल्लीमा सबै राज्य र केन्द्र शासित प्रदेशहरूका मुख्य निर्वाचन अधिकारीहरूको दुई दिवसीय सम्मेलनलाई सम्बोधित गर्दै हुनुहुन्थ्यो। उहाँले अधिकारीहरूलाई राजनीतिक दलहरूका प्रति सुलभ र उत्तरदायी हुने निर्देश दिनुभयो। देशका 18 वर्षभन्दा बढी आयुका सबै नागरिकहरूलाई मतदाताको रूपमा पञ्जीकृत हुन सुनिश्चित गर्न उहाँले अधिकारीहरूलाई भन्नुभयो। पञ्चायती राज मन्त्रालयले भोलि नयाँ दिल्लीमा एक राष्ट्रिय सम्मेलनमा महिला अनुकूल ग्राम पञ्चायत मोडलको थालनी गर्नेछ। यो पहल मन्त्रालयको अन्तर्राष्ट्रिय महिला दिवस 2025 समारोहको एक भाग हो। यसको उद्देश्य प्रत्येक जिल्लामा कम्तीमा महिला अनुकूल एउटा ग्राम पञ्चायत स्थापित गर्नु हो। यसले लैङ्गिक संवेदनशील र बालिका अनुकूल शासन प्रथाहरूका लागि एक प्रकाश स्तम्भको रूपमा कार्य गर्नेछ। कार्यक्रममा पञ्चायती राज राज्य मन्त्री एसपी सिंह बघेल, स्वास्थ्य तथा परिवार कल्याण राज्य मन्त्री अनुप्रिया पटेल तथा विभिन्न मन्त्रालय, विभाग अनि संयुक्त राष्ट्र जनसंख्या कोष जस्ता अन्तर्राष्ट्रिय संगठनहरूका प्रतिनिधि उपस्थित रहनेछन्। राष्ट्रिय आपदा प्रबन्धन संस्थान तथा राष्ट्रिय आपदा प्रबन्धन प्राधिकरणले आज नयाँ दिल्लीमा भूकम्प जोखिम न्यूनीकरणका लागि क्षमता निर्माण कार्यक्रमबारे एक दिवसीय कार्यशालाको आयोजना गर्यो। यसमा भूकम्पका बेला तयारीहरूमा सुधार तथा क्षति नियन्त्रणलाई कम पार्नबारे छलफल भयो। दुबईमा च्याम्पियन्स ट्रफी क्रिकेट टुर्नामेन्टको पहिलो सेमिफाइनलमा अस्ट्रेलियाले भारतलाई 265 रनको विजय लक्ष्य दिएको छ। भोलि हुने दोस्रो सेमिफाइनलमा लाहौरमा न्यूजील्याण्डको मुकाबिला दक्षिण अफ्रिकासित हुनेछ। फाइनल म्याच आइतबार खेलिनेछ। युवा अनि खेल मन्त्रालयले भारतीय खेल प्राधिकरण तथा योगासन भारतको सहयोगमा दोस्रो एसियाली योगासन च्याम्पियनसिपको आयोजनको घोषणा गरेको छ। यो आयोजन 29देखि 31 मार्चसम्म नयाँ दिल्लीको इन्दिरा गान्धी स्टेडियममा हुनेछ। अब अन्तमा सुन्नुहोस् यस बुलेटिनका मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले सरकारले आत्मनिर्भर भारतको परिकल्पनाका साथ काम गर्दै सुधारहरूको गति तीव्र पारेको भन्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले भारतीय राजस्व सेवाका प्रशिक्षुहरूलाई सम्बोधित गर्दै सतत र समावेशी विकासका लागि संसाधनहरूको प्रबन्धन कुशलता र निष्पक्षताका साथ गरिनुपर्ने स्पष्ट पार्नुभएको छ। रक्षा मन्त्री राजनाथ सिंहले हाइब्रिड युद्ध, साइबर र अन्तरिक्ष आधारित बाधाहरू जस्ता अपरम्परागत खतराहरूले सुरक्षा उपकरणहरूका लागि चुनौती प्रस्तुत गरिरहेको भन्नुभएको छ। सूचना प्रसारण मन्त्री अश्विनी वैष्णवले भारतीय जनसञ्चार संस्थानको 56औं दीक्षान्त समारोहलाई सम्बोधित गर्दै विद्यार्थीहरूसित आफ्नो काममा ध्यान केन्द्रित गर्न भन्नुभएको छ। र दुबईमा च्याम्पियन्स ट्रफी क्रिकेट टुर्नामेन्टको पहिलो सेमिफाइनलमा अस्ट्रेलियाले भारतलाई 265 रनको विजय लक्ष्य दिएको छ।
समाचार पूरा भयो।